स्वागत छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो च्यानल लर्न नेपालमा। मैले फेरि पनि कक्षा 10 को सामाजिक किताबको एकाइ 6 को पाठ 6 विश्वको हावापानी धरातलीय विविधता र प्रभाव भन्ने पाठको अभ्यास लिएर आएको छु। यो पार्ट 2 हो। यो पार्ट 6 देखि अरू पाठहरूको छ यसमा अभ्यासहरू। हजुरहरूलाई 1 देखि 5 सम्मको अभ्यास हेर्न मन लागेको छ भने डिस्क्रिप्सन बक्समा पार्ट 1 भनेर लिङ्क रहेको छ, त्यसलाई गएर क्लिक गर्नुहोला। यो पार्ट 6 देखि माथिको हो। पार्ट 1 देखि 5 को लिङ्क डिस्क्रिप्सन बक्समा रहेको छ, त्यहाँ गएर क्लिक गर्नुहोला। र च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गरेर अलमा प्रेस गर्नुहोला र हाम्रो मिहिनेतको लागि आफ्नो सबै साथीहरूलाई यो भिडियो सेयर गरिदिनु होला। पाठ 7 उत्तर अमेरिका महादेश भन्ने रहेको छ। प्रश्न नम्बर 1, उत्तर अमेरिका विकासशील राष्ट्र र नेपाल बीच आर्थिक सामाजिक। हजुरहरूले कमेन्ट बक्समा आफ्नो नाम लेख्न नबिर्सनु, सबैजनाले आफ्नो नाम लेखिदिनु होला। प्रश्न नम्बर 2 को उत्तर देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 3, प्रश्न नम्बर 3 को उत्तर अर्को पानामा रहेको छ। प्रश्न नम्बर 3 मा सोधेको छ, मानव तपाईँ उत्तर अमेरिकाको उत्तरी क्यानाडाको बासिन्दा हुनुहुन्छ, तपाईँले गर्ने आर्थिक क्रियाकलाप के के हुन्छन् भनेर सोधेको छ। उत्तर देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 4, प्रश्न नम्बर 4 को उत्तर पाठ 8 क्रियाकलाप। प्रश्न नम्बर 1 क्रियाकलापको प्रश्न नम्बर 1 को उत्तर तालिकामा देखाउनु भनेको छ, तालिकामा देखाइएको छ। प्रश्न नम्बर 2, दिएका दुई चित्रको अध्ययन गर्नुहोस् र तिनीहरू पाइने ठाउँ हावापानी भनेको छ। यहाँ व्याख्या गरेको छ। प्रश्न नम्बर 3 भनेर उत्तर लेखिदिएको छु, हजुर देख्न सक्नुहुन्छ। कमेन्ट बक्समा आफ्नो नाम लेख्नु होला। पार्ट 1 को भिडियोको लिङ्क डिस्क्रिप्सन बक्समा रहेको छ। त्यस्तै गरी उत्तरहरू अलि लामा रहेका छन्, हजुरहरूले आफूले मिलाएर लेख्न पनि सक्नुहुन्छ। त्यस्तै गरी अब हामी अभ्यासतिर जाउँ। अभ्यासको प्रश्न नम्बर 1 को उत्तर हजुर देख्न सक्नुहुन्छ। अमेजन बस्तीमा पाइने जङ्गलको आर्थिक महत्त्व लेख्नुहोस् भनेको छ। यहाँ मैले लेखिदिएको छु। प्रश्न नम्बर 2, प्रश्न नम्बर 2 को उत्तर बुझाएको रूपमा लेखिदिएको छु, हजुर देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 3, दक्षिण अमेरिका मानिसको जीवनशैली किन? प्रश्न नम्बर 4, नेपाल र दक्षिण अमेरिकी राष्ट्रबीच प्राकृतिक र आर्थिक क्षेत्रमा समानता र भिन्नता छुट्याउनुहोस् भनेको छ। उत्तर देख्न सक्नुहुन्छ। त्यस्तै गरी अब अरू प्रश्नहरूमा जाउँ। प्रश्न नम्बर 7 को त अलि लामो रहेको छ। भिन्नता, समानता र भिन्नता भनेको कारणले दुई दुईटा उत्तर हुने भएको कारणले यो अलि लामो रहेको हो। त्यस्तै गरी अब पाठ 9 क्रियाकलाप कमा 1 को क को उत्तर देख्न सक्नुहुन्छ अनि 1 कै ख उत्तर देख्न सक्नुहुन्छ, ग को उत्तर। त्यस्तै गरी प्रश्न नम्बर 2, प्रश्न नम्बर 2 को प्रश्न मैले त्यहाँ लेखिदिएको छु। यो उत्तर हजुरहरूले माथि देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 3, अफ्रिका महादेशको नक्साको वरि निम्नलिखित तथ्य अङ्कित गर्नुहोस् भनेर सोधेको छ। अफ्रिकाको हामीले नक्सा कोर्न भनेको छ अनि निम्नलिखित अंश अङ्कित गर्नुहोस् भनेको छ। त्यो गर्नुहोला आफै। त्यसै गरी अभ्यास 1 को उत्तर देख्न सक्नुहुन्छ। उत्तर अलि लामो रहेका छन्, यो जम्मारुमा यति लामो लेख्नु पर्दैन, मिलाएर लेखिदिनु होला। यहाँबाट बुझ्ने अनि मिलाएर लेख्ने। प्रश्न नम्बर 2, साभाना क्षेत्रमा संसारकै चिडियाखाना किन मानिन्छ? प्रश्न नम्बर 3, प्रश्न नम्बर 3 को उत्तर देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 4, अफ्रिका महादेशमा पाइने मुख्य हावापानी बुँदागत रूपमा लेख्नुहोस्। त्यस्तै गरी प्रश्न नम्बर 4 को उत्तर पुरै बुँदागतमा लेखिदिएको छु। प्रश्न नम्बर 5, नेपालको लेकाली घाँसे क्षेत्र र अफ्रिकाको भेन्डुबीच तुलना गर्नुहोस्। उत्तर दिन सक्नुहुन्छ। परियोजना कार्य भनेको छ पहिलो समूह, यो समूहले यो तथ्य पत्ता लगाएको छ।
र अर्को समूहलाई अर्को, यस्तै गरी समूह अनुसार फरक फरक तथ्यहरू रहेका छन्। भिडियो लाइक गर्नुभएको छैन भिडियो लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल नोटिफिकेसन अन गरेर अलमा प्रेस गर्नुहोला। आउने दिनहरूमा पनि यस्तै हमक्क भिडियो मिस हुने छैन र आउने दिनहरूमा पनि यस्तै हमक्क भिडियो हेर्न आफ्नो सबै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला। हाम्रो मिहिनेतको लागि हाम्रो त्यति काम, यो भिडियो सबलाई सेयर गरिदिनु होला आफ्नो साथीहरू र आफ्नो नाम कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। र पार्ट 1 को लिङ्क कमेन्ट बक्समा अथवा डिस्क्रिप्सन बक्समा रहेको छ, गएर हेर्न सक्नुहुन्छ। क्रियाकलाप प्रश्न 1 उत्तर देख्न सक्नुहुन्छ, अलि लामो रहेको छ। प्रश्न 1मा विक्रम सम्वत 1990 देखि 2072 सम्म नेपालमा गएका भूकम्प भनेर सोधेको छ। अभ्यास प्रश्न नम्बर 1, भूकम्प भनेको के हो भनेर सोधेको छ, यो सबैलाई थाहा भएको कुरा हो। प्रश्न नम्बर 2, प्रश्न नम्बर 2मा पुष्टि गर्नुहोस् भनेको कारणले यसको उत्तर अलि लामो रहेको छ। प्रश्न नम्बर 3 प्रस्तुत गर्नुहोस् भनेको छ, यसको उत्तर देख्न सक्नुहुन्छ। त्यस्तै गरी अभ्यासको प्रश्न नम्बर 4मा जाउँ। भूकम्प उद्गम बिन्दु र केन्द्रबिन्दु फरक छुट्याउनुहोस् भनेको छ। प्रश्न 5, भूकम्प कसरी मापन गरिन्छ तरिका उल्लेख गर्नुहोस् भनेको छ, उल्लेख गरिदिएको छु, यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले सजिलोसँग। र त्यस्तै गरी उत्तर अलि लामो रहेको छ, उल्लेख गर्नुहोस् भनेको कारणले उत्तर अलि लामो रहेको छ। हजुर आफूले जान्नुभएको छ भने मिलाएर लेख्नुहोला या एकचोटि एन्सर पढेर अनि आफूले मिलाउनुहोला बुझेको कुरा। च्याप्टर 11 अभ्यास 1मा नक्सा भनेको के हो, नक्साका आधारभूत तत्त्व के के हुन् भनेर सोधेको छ। 2, कार्टोग्राफी भनेको के हो भनेर सोधेको छ। अनि 3, नक्साको उपयोगिताबारे चर्चा गर्नुहोस् भनेको छ। उत्तर देख्न सक्नुहुन्छ सबैको उत्तर। प्रश्न नम्बर 4, प्रश्न 4, नक्सा कोर्ने विधि उल्लेख गर्दै तरिका समेत प्रस्तुत गर्नुहोस् भनेको छ। नक्सा कोर्ने तरिका के के हो मैले यहाँ लेखिदिएको छु, क ख ग घ ङ च गरी। प्रश्न नम्बर 5, प्रश्न 5 मा सोधेको छ, नक्सा र चित्रबीच भिन्नता लेख्नुहोस् भनेको छ। अब यो सबैलाई थाहा कुरा हो, नक्साबाट हामी जहाँ कुनै ठाउँको बारेमा थाहा पाउँछौँ, चित्रबाट कुनै वस्तुको बारेमा थाहा पाउँछौँ। यस्तै यस्तै भिन्नता हुन्। नक्साको मद्दतले हामी कहीँ जान, कुनै स्थानमा जान सक्छौँ भने चित्रको मद्दतले हामी त्यो कुनै वस्तुको बारेमा बुझ्न सक्छौँ भनेर यस्तै लेखिदिनु होला भिन्नताहरू, या मैले माथि पनि लेखिदिएको छु। र आजको भिडियोमा यति गरौँ। आजको भिडियो मन परे भिडियो लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल नोटिफिकेसन अन गरेर अलमा प्रेस गर्नुहोला। आउने दिनहरूमा पनि यस्तै हमको भिडियो मिस हुने छैन र कमेन्ट बक्समा आफ्नो नाम लेख्न नबिर्सनुहोला। Thanks for watching.